Hello guys, welcome to my new vlog. तपाईहरु सबैजनालाई स्वागत छ मेरो 12औं भ्लगमा। आजको भ्लगमा चाहिँ हाम्रो गाउँको रीतिरिवाज अनुसार एउटा छठ भन्ने हुन्छ हैन। छठ भनेको के हो त म बुझ्नु होला तपाईहरु नै हैन। म अहिले सोध्दैछु, मलाई पनि थाहा छैन किन छैट केही बनाउँदा भने यो भने छठ भने त छठकी लागि खेल्न लागे है। केही बनाउँदा
जेठा चेलाको देवता ऊ दिनु पर्यो, पुत्यारको हलपुरा पुत्यारको दिनु पर्यो। यहाँ चौपाटीमा यो छैट दिनु पर्यो, पाँच पान्ना दिनु पर्यो। उथटी हामी महिला पनि खेली भन्छ, यो महिला पनि दिनु पर्यो।
महिला पनि दिनु पर्यो।
यो जेठा चेलाको,
यो जेठा चेलाको तुमखी पैसा दिने भए
जेठा चेलाको माडु पाठो दिने भ्या,
माडु पाठो दिनुपर्ने हो। पुत्यारको भने बारको दिनु।
बालो दिनु पर्यो, पर्गलो दिनु पर्यो, उथटी पाठो दिनु पर्यो। यहाँ भाइ बिना पाँच पान्ना भस्स दिनु पर्यो। राना बाना लिने भए, भस्स खेल्ने भए यो पाँच पान्ना दिनु पर्यो। अब पाँच पान्ना दिइसकेपछि पछि हामी महिला दिनु पर्यो खेली भन्छ।
महिला दिनु पर्यो। क्या क्या हुँदा सुरुमा खेल लाग्ने भए अगाडि क्या देखाउ।
अब पहिले यो बालाको खेल्यौँ। अब कह छ कुडी कुच्चो भन्यो, कसो पैतलो छ भन्यौँ, यसो अब कुकुरीको फुल भन्यो, मौरी पोतलो पैतलो भन्यो, तसरी म त यो सिरा छिट्काउँ।
यो भनेको त उसले आशीर्वाद दिया जस्तो भयो होइन।
जर्मियो आशीर्वाद दियो भने जर्मियो।
जर्म्यो, बालो जर्म्यो भने
के जन्म्यो यो भन्दा भन्दै।
पहिला कुरी कुच्चाबाट बालो जर्मियो भने त सिरो पुग्यो 10 महिनासम्म।
बालो खाइसक्यो भने सिरा पुग्यो 10 महिनासम्म सिरा पुर्याउनु पर्छ बाला। अब सबै जर्मेका आगुलाका पिरडो धुँडो जाउडा यो कण्ड छाती कुम टोटली चिउँडो जोली ओठो जोली दन्त जोली नाख जोली आँखा जोली चन्द चाँदा जोली भन्नु पर्यो। सिरा जोली भन्यो अरे भरियाको मानु भनेर।
सक्यो। तपाईँले हात यो बालो भने क्या हो? छोराछोरी बनाए यहीको पहिला नानो खान दिया भए नानो खुवाउने ठुलो भएपछि यो है त। बालो बनायो त, बालो खुवायो त। यो चाहिँ हाम्रो के अरे इन्डियातिर जन्मेको छोरा होइन, जेठो छोरा हुन्छ नि, जेठो छोराको चाहिँ यो बालो खेलाउने भन्छ कि। यदि सानो छोरा भए भए यसरी त्यसले नै खेलाउँथ्यो होइन, सानो भए भए। अलिक ठुलो भए भएर चाहिँ यसरी खेलाइरहेछन् होइन। अब ठुलो मान्छे त मिल्दैन खेलाउन, अनि त्यही भएर यसलाई नै बच्चा बनाएर खेलिरहेछन्। यो भनेको आशिष दिएको जस्तै हो कि।
के हल्लाउँदा यो रुमाल?
बाजाकी सौराडी तै माथि लाग्यो, जनबाटा चढिरहन्छ लाग्यो। बाजाकी सौराडी तै माथि लाग्यो, जनबाटा चढिरहन्छ लाग्यो। कालिका चढी बास्यो, जनबाटा चढिरहन्छ लाग्यो। कालिका चढी बास्यो, जनबाटा चढिरहन्छ लाग्यो। बाजाकी सौराडी तै माथि लाग्यो, जनबाटा चढिरहन्छ लाग्यो। बाजाकी सौराडी तै माथि लाग्यो, जनबाटा चढिरहन्छ
मेरो मम्मी गाइज।
सौराडी तै माथि लाग्यो, जनबाटा चढिरहन्छ लाग्यो। बाजाकी सौराडी तै माथि लाग्यो, जनबाटा चढिरहन्छ लाग्यो।
पल भन्दा मुनि जाऊ न। सो गाइज यतातिर यस्तै हो हैन, एक एक झन्माथि झन् रमाइलो हुन्छ। यस्तो यस्तो गीतहरू सुन्दाखेरि अति नै रमाइलो लाग्छ हैन। म त अलिअलि बुझ्छु, त्यही भएर रमाइलो लाग्ने हो। कस्तो मजाले खेलेर हुन्छन् हैन, एकदमै दामी लाग्छ। अब भ्लग यति नै गर्छु, मलाई कति धेरै गर्नु मन थियो हैन, किनभने अब उज्यालो छैन, लाइट छैन, अब लाइटिङले पुग्दैन, त्यो कारणले गर्दाखेरि भ्लग यही गर्छु। Bye, thank you so much for watching. यस्तै हो गाइज।